मधुमल्ल बजार होइन, यस्तो छ। हामी एकचोटि यो बजार घुम्छौँ। यहाँ अगाडि लाखे पनि नाच्दै रहेछ, देख्नुभयो होला। ल यस्तो छ लाखे, यहाँको लाखे नाच्दैछ। हामी जस बाटो क्रस गर्छौँ। सो यसरी यहाँ हुँदै नाच्दैछ होइन लाखे। सो हामी वरिपरि जान्छौँ यहाँ। सो हामी घुम्दैछौँ। अब यताबाट कताबाट छ बाटो?
उता निस्किन्छ।
उता निस्कौँ। यो अघि हामी बिर्सेर घुमेको बाटोहरू है, यो अघि हामी यो सबै एकचोटि घुम्यौँ किनभने बाटो थाहा भएन र। यताबाट छिर्छ
छिर्छ उयो।
र यसरी अब हामी निस्किँदैछौँ। यो बाटोहरू अघि हामीले एकचोटि सबै घुमिसक्यौँ किनभने थाहा नभएर अब यो यहाँनिर दुई तिनजना मान्छेलाई पनि सोध्यौँ होइन, मधु के अरे उल्टा घर जाने बाटो कहाँ हो, कुनैले भन्छ अलिक माथिबाट, कुनैले अलिक तलबाट। तर खास गरेर म तपाईँहरूलाई त्यहाँनिर म लोकेसनको बारेमा पनि तपाईँहरूलाई त्यहाँनिर भन्ने छु कहाँबाट चाहिँ जाँदो रहेछ भनेर होइन। यो अब मधुमल्ल बजारसम्म चाहिँ तपाईँहरूले जसरी पनि आइपुग्नु पर्ने हुन्छ, तर यहाँ यति माथि आउनु पर्दैन, तलैबाट जानुपर्ने हुन्छ। ल यस्तो छ है यहाँको मधुमल्ल बजारहरू, ठाउँहरू यस्तो छ होइन। यति भित्र पनि यति राम्रो व्यवस्थित तरिकाले बजारहरू बनाएको छ। यो चोक चाहिँ अलिक तलतिर छ, त्यहाँनिर बस स्ट्यान्ड पनि छ होइन। बस स्ट्यान्डबाट अघि जुन मैले भिडियो स्टार्ट गरेँ त्यहाँबाट चाहिँ त्यो प्रहरी कार्यालय यहाँनिर रहेछ, ट्राफिक प्रहरी कार्यालय यहाँनिर। सायद अब यो जिल्ला प्रशासन कार्यालय जस्तै कलर सलर छ, जे होस् अफिस घर हो। यो चाहिँ मधुमल्लाको स्ट्यान्ड रहेछ। र तपाईँहरू अब यताबाट आएपछि यहाँनिर रोक्ने, अलिक माथि स्कुल छ, स्कुलबाट चाहिँ तपाईँहरूले पश्चिम लाग्नुपर्ने हुन्छ। यहाँसम्म चाहिँ हामीले जसरी पनि आउनुपर्ने हुन्छ। सो गाइस यस्तो छ, त्यहाँनिर हामीले म लोकेसन मैले दिएको तपाईँहरूलाई। र अब हामी आफ्नो गन्तव्यतिर लाग्यौँ।